Friends, good evening. हाम्रोमा त पानी पनि पऱ्यो त, अघि कस्तो हावा पर्दै थियो, अघिको पानी।
अघि हावा थियो, पानी पनि पऱ्यो नि कत्रो। यस्तो छ है हाम्रो वेदर चाहिँ। ब्ल्याङ्केटभित्र गुटुमुटु परेर सुत्नुपर्ने जस्तो छ।
अनि त्यही त्यस्तो पानीमा कुरुम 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 गरेको पिरो पिरो मिठो कस्तो दामी हुन्छ खानु पाए त है। तपाईँहरूकोमा बासी भात छ? बासी भात छ भने फ्याँक्नु हुँदैन है, ल्याउनुहोस्।
खाना रहेको छ तपाईँकोमा, खानु मन लाग्दैन, अहिले भरे खानु मन लाग्दैन। अनि त्यसले गर्दाखेरि आज म चामलको, यो पाकेको चामल हो, चामलको म नयाँ रेसिपी लिएर आउनेछु है त। यो बाँचेको चामलको यो सबै मिक्सर ग्राइन्डरमा यसरी हालिदिने। त्यसपछि यो नमक, यो खुर्सानीको धुलो, यो मरिचको धुलो, यो हिङ, हिङ चाहिँ मिठो हुन्छ, फ्लेभर मिठो। यो चाहिँ डाइजेसनमा काम दिने ज्वानो, यसरी मारेर हाल्नुपर्छ। त्यसपछि यो अलिकति पानी हालेर ग्राइन्ड गरिदिने। यो मेरो ग्राइन्ड गरेको चामल, पाकेको चामल, अब भात भनौँ न है, यो पिसिसके। अब यसमा बेसन अलिअलि अलिअलि गर्दै मिसाउने। यो चाहिँ हातले मुछ्नुपर्छ है त, यसरी हातले मजाले मुछ्नुपर्छ। अब यो कतिको गिलो छ त्यही हिसाबले बेसन हाल्नुपर्छ है। यसरी त्यही हिसाबले बेसन हाल्ने। यसो गर्दै मैले तेल पनि अलिकति हालेँ।
त्यसपछि यो भुजिया मोल्ड, भुजिया मेकर हो, अनलाइन पनि पाउन सक्नुहुन्छ तपाईँहरूले एकदम। यसमा चाहिँ तेल हालेर, अनि यो भुजिया मेकर नै हुनुपर्छ भन्ने छैन कि, विदाउट भुजिया मेकर, यो भुजिया मेकर बिना पनि म तपाईँहरूलाई सिकाउँछु है त आज बनाउनु। यो चाहिँ एकदम भेरियस अब कति कति डिफ्रेन्स डिजाइनमा आउँछ। अनि यो मैले यो भुजिया मेकर, यो भुजियाको सेपमा लिएको छु। यसमा तेल हालेँ, तेल लाउनुपर्छ। त्यसपछि यसमा भर्ने,
त्यसपछि यता हाल्ने।
यस्तो मिठो हुन्छ नि, कुरकुरे जस्तै हुन्छ नि सेम। बाहिर दोकानबाट किन ल्याउनु है, के के मिसाएको, केमिकलहरू मिसाएको, घरमा यसरी बनाएर खानुहोस्।
यसरी मजाले यसरी तातो तेलमा हालिदिने। फ्लेम चाहिँ फुल हुनुपर्छ है त फ्रेन्ड्स। त्यसपछि यसरी पल्टिदिने। यसको टेक्स्चर चाहिँ यो चाहिँ नि, टेस्ट चाहिँ यो कुरकुरे हुन्छ नि, टेढेमेढे कुरकुरे हो, त्यस्तो हुन्छ यसको टेस्ट। अब यो मेरो भयो। यहाँ हेर्नुहोस्, बब्लिङ कम्ती भएपछि चाहिँ यो चाहिँ निकालिदिनुपर्छ। कलर पनि चेन्ज भयो। फेरि हाल्छु नेक्स्ट।
हाल्ने बित्तिकै पल्टाउनु हुँदैन है फ्रेन्ड्स, यो अलिक गिलो गिलो हुन्छ नि त, यो भातको हो। एकपल्ट यो हालेपछि त्यहाँदेखि यो बबल्सहरू छ नि, यो फिजहरू, यो चाहिँ बन्द भएपछि मात्रै, कम्ती भएपछि यसरी पल्टाउने। अनि अलिकति रको ब्याटरमा मैले फेरि बेसन मिसाएँ। अब म तपाईँहरूलाई अर्को डिजाइन बनाएर देखाउँछु है त। त्यसमा अलिकति सेतो तेल हालेँ अनि फेरि मुसेँ। अब यसमा तपाईँहरूलाई म चक्ली बनाउन सिकाउँछु। अब यसमा पनि मैले अब यो तपाईँहरूलाई कसरी यो भुजिया मोल्ड बिना कसरी बनाउने त्यो पनि सिकाउँछु है।
तेलको भाँडामा तेल उयो गर्दै हो,
यो तेल हातमा तेल लाउँदै यसरी डल्लो पाऱ्यो भने बेसन त त्यस पुरा टालिन्छ नि त हातमा, तेल लगाएपछि त अलिक टालिँदैन, यसरी म सजिलोसँग डल्लो पर्छ।
तेल हातमा लाउँदै डल्लो पार्ने।
हातमा तेल हुन्छ नि त, पानी चाहिँ लाउनु हुँदैन, पानी लगाएपछि पुरै टालिन्छ, फेरि गिलो हुन्छ।
डल्लो बनिन्छ। यो मेरो पाइपिङ ब्याग।
अनि यो पाइपिङ ब्याग तपाईँहरूकोमा छैन भने त्यो पोलिथिन हुन्छ नि, जुन चाहिँ अब दुधको प्याकेट हुन्छ या नुनको, अब के को पनि भुजियाको प्याकेटहरू हुन्छ, त्यो नफ्याँक्ने। अनि त्यसमा चाहिँ फेरि भरेर एक साइडमा सानो काट्यो भने, अहिले म काटेर देखाउँछु नि पाइपिङ ब्याग जस्तो, त्यसरी नै त्यो पोलिथिन पनि एक साइडमा काट्यो भने चाहिँ सजिलोसँग तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ। यहाँ अब एक साइड राखेर अब अर्को यहाँ चक्ली, यहाँ हेर्नुहोस् स्टार नोजल्स छ, यो हालेर यसमा भरेँ।
यसमा
अब यहाँ हेर्नुहोस् नोजल्स बिना पनि कसरी हुन्छ स्टार। यहाँ मैले प्लेटमा चाहिँ बेकिङ पेपर लिएको छु है, तपाईँहरूले बेकिङ पेपर छैन भने प्लास्टिक हुन्छ नि, कुनै पनि प्लास्टिक पोलिथिन हो, त्यो लिएर चाहिँ तेल लाउनुपर्छ। अलिअलि तेल ब्रस गरिदिनुहोस् अनि यसरी नै कस्तो सजिलो हुन्छ। अनि यसरी सजिलैसँग यसरी पल्टाएपछि मजाले आउँछ झर्नामा। झर्नामा चाहिँ तेल ब्रस गर्नुपर्छ है पहिलेदेखि, सुक्खा चाहिँ हुनु हुँदैन, तेल लाउनुपर्छ यो झर्नामा पनि। अनि एक एकवटा गर्दै यसरी हाल्ने, कस्तो सजिलो छ है, प्लास्टिकमा राखेर पनि हुन्छ। यसरी नै गरेर भुजिया पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले, लामो लामो जतासुकै। त्यो चाहिँ भुजिया चाहिँ फेरि डाइरेक्ट तेलमा बनाउनुपर्छ है त। अनि मैले भुजियामा अलिकति फ्लेभर दिनुको लागि चाट मसला हालेँ, धुलो खुर्सानी हालेँ, अनि त्यसपछि यो आमचुर पाउडर अलिकति हालेँ। बेसी फ्लेभर दिँदिनँ किनभने यो अलरेडी मैले ब्याटरमा दिएको छु, एकदमै क्रिस्पी भएको छ। क्रन्ची दामी क्रन्च, कुरुम कुरुम यसरी मिसाएर सजिलो अब खाएर पनि देखाउँछु। क्रन्ची सुन्नुहोस् है। Wow, yum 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 yum. त्यस चक्लेट हेर्नुहोस् है त, चक्लेटको साउन्ड हेर्नुहोस् है, कस्तो कुरुम कुरुम भएको छ यो पनि। यसरी नै तपाईँहरूले बनाएर स्टोर गरेर राख्न सक्नुहुन्छ एयरटाइट कन्टेनरमा। एकदम गेस्टहरू आयो भने नानीहरूलाई दिनु, टिफिनमा एकदमै राम्रो हेल्दी। सुन्नुहुँदैछ कस्तो दामी कुरुम कुरुम भएको छ। बाहिरबाट चिप्स कुरकुरेहरू कति केमिकल मिसाएको हुन्छ है, यसरी बनाएर तपाईँहरूले नानीहरूलाई दियो भने इन्जोय गर्न सक्नुहुन्छ।
चियासँग।
उहिलेको घिउ खाएको रहेछ के भने।
अब त बासी भात फ्याँक्ने होइन है, यस्तो बनाएर राख्ने, एकदम सजिलो, स्वादिष्ट, मिठो, हेल्दी। बाई।